Okay. Hello, namaste everyone. Welcome to Yeti the Night Watchman. After Italy dismantle mighty Gurkhas, hoping for some lights against Caribbean.
Hello guys, welcome to our pre-match briefing of Nepal versus West Indies game. इटालीसँग जे हुनुभयो, अब नेक्स्ट गेम वेस्ट इन्डिजसँगको हाम्रो के छ प्लान, के ट्याक्टिक्स अपनाउनु पर्छ भन्नेमा हामी आज डिस्कसन गर्दै गरिरहेको छौँ। Let's start.
My God, last time है हाम्रो केटाहरूले के गरे होइन? 30 30 मिलियन मान्छेको हार्ट ब्रोकन भएन त?
लास्ट गेम। 30, अझै जसले प्रेज गरेको थियो, वर्ल्डको प्रेज गरेको कति पर्सेन्ट
वर्ल्डको मान्छेको, अझ वर्ल्डको त नेपालको अनि सबैको के, अब के भन्ने नेपाल, अब हाम्रो केटाहरूले चाहिँ हाम्रो अबको जेनेरेसनलाई चाहिँ उनीहरूले के सिकाउन खोजेको कि उनीहरूले के म्यासेज दिन खोजेको कि उनीहरूले?
हार्ट ब्रेक सबै। इन्सपायर कसरी गर्ने भन्ने कुरा हो कि अबको जेनेरेसनलाई। त्यस्तो इटलीको गेम हेरेर त इन्सपायर कोही हुनेवाला जस्तो त लाग्दैन।
अनि इटलीको गेम हेरेर कोही कोही इन्सपायर हुन्छ?
नो वान। जो खेल्न लाग्छ त्यसलाई त्यसको पनि त्यो पनि डिमोटिभेट हुन्छ जस्तो इटली गेम हेरेर।
अनि जसले चाहिँ अब खेल्न सुरु गर्नु पर्यो भनेको त्यो मान्छे पनि होइन, अब म क्रिकेट खेल्दिनँ भन्छ। यिनीहरूले हाम्रो कुशलले, आरिफले, रोहितले, दिपेन्द्र सिंह ऐरीले, आरिफ शेखले चाहिँ के म्यासेज दिन खोजेको अबको यङ्स्टर्सहरूलाई? ओके, के अरे तिमीहरू चाहिँ अबको जेनेरेसनहरू चाहिँ त्यही उनीहरू मिमिक्री गर्ने अनि मुख बाङ्गो बनाउने, के अरे विगहरू हाल्ने, कपाल हाल्ने, कमेडियन बन तिमीहरू, के अरे पोलिटिसियनको झोले बन, तिमीहरू एथलिट बन्न पर्दैन भनेर म्यासेज दिन खोजे हो तिनीहरूले।
त्यही त, झन् यस्तो राम्रो फेसिलिटी पनि पाएको थियो, अहिले सबै थियो राम्रो, फ्लड लाइटमा पनि राम्रोसँग खेल्न पाएको थियो। त्यस्तो प्र्याक्टिस म्याचहरू कति खेल्यो, उहाँ श्रीलङ्कामा गएर खेल्यो, इन्डियामा पनि खेल्यो, त्यही पनि इङ्ल्यान्डसँग गेम त्यस्तो राम्रो खेल्यो, अनि इटलीसँग आएर त्यस्तो प्रेसर लिएर न रेस्पोन्सिबिलिटी छ, न गेम सेन्स छ, न गेम अवेरनेस छ।
अनि
अब त्यस्तो गेम वेस्ट इन्डिज
रेस्पोन्सिबिलिटी लिन पर्दैन। उनीहरूको सोल्जरमा नेपालको फ्युचर छ त। नेपालको हाम्रो यो क्रिकेट त हो नि, हामीले क्रिकेटमा त हो नि हामीले खुसी खोज्ने, ह्याप्पिनेस खोजेको भनेको क्रिकेटमा होइन हामीले।
त्यही त अहिले झन् त्यही त नेपाल युनाइटेड, नेपालमा अहिलेको युनाइटेड भएकै क्रिकेटको गेमको कारणले, अरू स्पोर्ट्स त खतम भइसक्यो, यही एउटा क्रिकेट बचिरहेको छ।
अनि खतम भइसक्यो।
अब यसलाई पनि राम्रोसँग गरेन भने त गइहाल्यो नि सबै यार।
अनि गइहाल्यो नि। झन् प्लेयरलाई हेरेर हुन्छ नि, I wanna be like Kushal Bhurtel, I wanna be like के अरे रोहित पौडेल।
अब दिपेन्द्र सिंह ऐरी।
होइन, एउटा सेट गर्न पर्ने ठाउँमा हाम्रो प्लेयरले के गरे के? हाम्रो के अरे पारस दाई, ज्ञानेन्द्र दाई, शक्ति गौचन अनि हाम्रो बसन्त दाईहरूले चाहिँ दुईटा अन्डा प्लस चना खाएर चाहिँ इन्सपायर गरे होइन?
त्यही भने त्यही इन्सपायर भएर त आज यहाँसम्म पुगेको। अब यहाँबाट झन् माथि लानको साटो झन् तल लिएर आउने त होइन नि।
अनि त्यही माथि झन् तल लिएर आउने त होइन नि त। अनि यही तरिकाले इन्सपायर हुन्छ, दुईटा अन्डा प्लस चना खाएर चाहिँ के अरे हाम्रो शक्ति दाई, बसन्त दाईहरूले चाहिँ के अरे इन्सपायर गर्ने यो कति थाउजन्ड्स अफ यङ्स्टर्सलाई। अनि हाम्रो कुशलले, हाम्रो रोहितले चाहिँ यही नै हो इन्सपायर गर्ने।
त्यही त, सिरियसनेस भन्ने नै छैन, रेस्पोन्सिबिलिटी भन्ने नै छैन।
अनि अब जसरी के अरे पाकिस्तानमा बलर किन प्रड्युस भइरहेछ?
त्यही त, उहाँ वसिम अक्रम, सोएब अख्तर, वकर युनिसहरूलाई हेरेर त हो, इन्सपायर भएर त हो।
के अरे अनि उनीहरूलाई हेरेर बलरहरू प्रड्युस भइरहेछ, उनीहरूलाई हेरेर जुनैद खान, त्यो के अरे मोहम्मद आमिर,
उमर गुल, मोहम्मद आमिर, उमर गुल, मोहम्मद आसिफ जुन फिक्सिङमा परेर उसको करियरै उ भयो, न त कति राम्रो बलर थियो।
अनि नत्र कस्तो र कस्तो राम्रो भएर आउँथ्यो। अब इन्डियाको कुरा गर्ने हो भने इन्डियामा चाहिँ ब्याट्सम्यान धेरै छ होइन, सचिनलाई अनि हाम्रो भिभिएस लक्ष्मण अनि अर्को को को छ अरू, राहुल द्रविड, तिनीहरूलाई देखेर चाहिँ इन्सपायर भएर चाहिँ ब्याटिङ गर्नलाई चाहिँ उनीहरू के अरे टेक्निक वाइज पनि त इन्डियन ब्याट्सम्यानहरू चाहिँ अहिलेको सरफराज अहमद अनि अर्को के अरे हाम्रो अहिलेको यो के प्रिन्स के भन्छ नि, शुभमन गिल अनि केएल राहुल।
राहुल द्रविड, राहुल द्रविड, सेहवाग, शुभमन गिल, शुभमन गिल, अभिषेक शर्मा हेर्दा T20मा कस्तो खेल्छ, कस्तो राम्रो खेल्छ, ताबडतोड हुन्छ नि त, माथिबाटै पावर प्लेमा गेम खतम गरिदिन्छ।
अनि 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 हाम्रो केएल राहुल पनि टेक्निकली कस्तो ब्युटिफुल छ।
एक्ज्याक्टली।
अनि केएल राहुल भन्ने बित्तिकै होइन, केएल राहुल र हाम्रो कुशल भुर्तेलको एउटा कमन चिज के छ थाहा छ? के अरे
जिरो रेस्पोन्सिबिलिटी।
रेड बुलले स्पोन्सर गर्छ कि दुईजनालाई।
Oh, right.
थाहा छैन रेड बुलले किन के अरे स्पोन्सर गरेछ त नि कुशललाई?
ऊ एकदम कुल देखिन्छ, ड्यासिङ देखिन्छ होइन भनेर। अनि उसले चाहिँ कुशल भुर्तेलले चाहिँ रेस्पोन्सिबिलिटी लिन पर्दैन।
एक्ज्याक्टली।
गर्न खोजेको चाहिँ के, हामीलाई होप दिएर के, जुन एसिया कपमा त्यो के अरे इन्डियासँग पनि एउटा रिस्पेक्टेबल टोटल नै थियो के होइन, 10 विकेटले हार्यो, त्यो माने होइन, केही छैन, तर टोटल चाहिँ रिस्पेक्टेबल नै थियो कि हामीलाई होप देखाएर होइन।
सर्टहरू पनि राम्रो राम्रो पुल
अनि सर्टहरू पनि राम्रो थियो। त्यो मोहम्मद सिराजको अनुहार हेर्न लायकको थियो कि।
त्यही भने कति राम्रो राम्रो पुल सर्ट हानिरहेको।
अनि मैले अनि के अरे मैले बेला बेलामा फेरि ब्याक गएर पनि हेर्छु कि उनीहरूको के अरे उनीहरूको मोहम्मद सिराजको अनुहार म फेरि हेर्छु कि मैले।
त्यही त।
नेपालको प्लेयरले म जस्तो टेस्ट खेल्ने बलरलाई चाहिँ यसरी स्म्याक गर्यो भनेर चाहिँ पागल भएको थियो कि त्यो मान्छे।
त्यही भने सिक्स हानिरहेको थियो त्यो पुल सर्टमा, सिक्स कति राम्रो राम्रो
जोफ्रा अनि जोफ्रा आर्चर पनि को फेस हेर्न लायक थिएन फर्स्ट टी20मा।
त्यही भने जोफ्रा आर्चर, आदिल राशिदलाई त्यस्तो राम्रो स्पिनर हो नि आदिल राशिद पनि कति राम्रो खेल्छ स्पिनर। अस्ति इटालीसँगको स्पिनरमा के खेले केटाहरू।
अनि हामीलाई यस्तो होप दिएर होइन, हामीलाई चाहिँ होइन we deserve to win भन्ने एउटा होप दिएर चाहिँ अनि इटलीसँग यसरी हार्ने। एकजना हाम्रो म एउटा कुरा के सम्झेँ भने यो होप भन्ने कुरा चाहिँ कस्तो पावरफुल चिज हुन्छ भने चाहिँ यो हाम्रो एकजना सोसल मिडिया इन्फ्लुएन्सर भन्ने चाहिँ नेपालमा छ होइन। उसले चाहिँ के गर्यो भने चाहिँ नेपालको चाहिँ रुकुम, कैलाली गाउँ गाउँको टिनेजर्स केटीहरूलाई चाहिँ होप दिएर के होप दियो कि म नाम त्यो इन्फ्लुएन्सरको नाम भन्दिनँ होइन, हाम्रो फ्यान्सहरूले कमेन्ट 100% कमेन्ट गरेर आफै थाहा हुन्छ उनीहरूलाई होइन। के अरे उसले चाहिँ एउटा टिनेज केटीहरूलाई चाहिँ होप दियो कि उसले चाहिँ म चाहिँ नेपाललाई यस्तो गराउँछु, करप्सनको अगेन्स्टमा यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ त्यो एउटा इन्फ्लुएन्सरले चाहिँ के अरे नेपालको गाउँ गाउँमा गएर एकजना मान्छेसँग भिडियोमा आएर होइन उसले गाउँ गाउँमा गएर चाहिँ होप दियो कि होइन। तर what she did in the end, उसले चाहिँ उही मान्छे जो मान्छेहरूलाई चाहिँ म को अगेन्स्टमा बोल्छु, म रेज गर्छु मेरो भोइस भनेको त्यही मान्छेहरूसँग एउटै टेबलमा बसेर चाहिँ ब्रेड ब्रेक गरेर बस्यो कि। अनि होप त्यसरी होप देखाएपछि अनि त्यही मान्छेसँग लागेपछि हार्ट ब्रोकन हुन्न नेपालको टिनेज केटीहरू। अनि त्यही भएर ओभरनाइट उसको इन्स्टाग्राम फलोवर्स कति थाउजन्ड्सले घटेको थियो कि त्यति बेला।
त्यही भने।
अनि त्यसरी हार्ट ब्रेक गरेपछि अनि हामी यस्तो हुँदैन। अनि हामीलाई अब हाम्रो पालो हो त, हामीलाई चाहिँ नेसनल क्रिकेट टिमले चाहिँ अनि अब चाहिँ हाम्रो हार्ट ब्रेक गर्ने हो त।
एक्ज्याक्टली। अब जित्ला जित्ला, अब जित्ला जित्ला होइन, अब त जित्छ, अब त जित्छ भन्दा भन्दै यत्रो वर्ष भइसक्यो यार।
अनि
कहिले 4 रनले, कहिले 5 रनले, कहिले 1 रनले।
अब हामी प्रुभ गर्न परेन। कहिलेसम्म हामी त्यही फेक प्राइडमा अल्झेर बस्ने के, त्यही के अरे गुर्खासको डिसेन्डेन्ट भन्दै बस्ने हो हामी फेक प्राइडमा, त्यो के अरे फ्रीको प्राइडमा चाहिँ हामी के अरे मक्ख पर्दै बस्ने हो। प्रुभ गर्नु परेन, पास्टमा मात्रै अल्झेर बस्ने हो हामी।
एक्ज्याक्टली।
अब केटाहरूले, अब हाम्रो बोइजहरूले चाहिँ होइन के अरे इन्सपायर गर्ने अबको जेनेरेसनलाई होइन। हामीले भनेको त अब हाम्रो काम भनेको त हामीले त हिरो बनाउँछौँ नि, हामीले त कुशललाई पनि हिरो बनाउँछौँ, रोहितलाई हिरो बनाउँछौँ, गुलसन झालाई पनि हिरो बनाउँछौँ नि।
होइन, राम्रो राम्रो खेल्यो भने प्रेज भइहाल्छ, नराम्रो खेल्यो भने हामी के भन्छ त्यो लताड्न पनि हामी पछि हट्दैनौँ कि।
पछि हट्दैनौँ नि, हामीले हिरो बनाउँछौँ हामीले।
त्यही भने तर हामी जिरो पनि बनाउन सक्छौँ कि।
अनि के अरे हामीले हिरो बनाउँछौँ होइन, यिनीहरूलाई हाम्रो बोइजहरूलाई हामीले हिरो बनाउँछौँ, प्रेज गर्छौँ। अरू कोही मान्छेले हाम्रो नेसनल हिरोजको बारेमा नराम्रो भन्यो भने अरू मान्छेलाई पनि हामी स्याटर गर्छौँ कि हामीले। तर कुशल भुर्तेल यदि कुशल भुर्तेलले के अरे शकुनीको जस्तो बिहेभ गर्छ भने कसरी हामीले कृष्ण बनाउने हामीले कुशल भुर्तेललाई कसरी कृष्ण भनेर भन्ने हामीले कुशल भुर्तेललाई? शकुनीको जस्तो एटिट्युड देखाउँछ, शकुनीले जस्तो के गर्छ भने कसरी कृष्ण बनाउने हामीले?
कृष्ण बनाउन छ गोपी चाहियो क्या।
अनि के अरे रोहित पौडेललाई दुर्योधनको जस्तो बिहेभ गर्छ भने कसरी हामीले अर्जुन बनाउने हामीले?
एक्ज्याक्टली।
सही हो।
यो त हुन्छ कि अब पार्ट अब पास्ट is past होइन, गयो गयो त्यो होइन, जे भयो भयो इटलीसँग।
एकदम गाह्रो छ। अबको बाटो एकदम गाह्रो छ। इङ्ल्यान्ड र इङ्ल्यान्ड र स्कटल्यान्डको गेममा हाम्रो अब धेरै भर पर्छ। स्कटल्यान्डले इङ्ल्यान्डलाई हराउनु पर्छ हामी यो सुपर एटमा जानको लागि, त्यो बरकरार रहनको लागि। तर गाह्रो छ स्कटल्यान्डले हराउन।
होइन होइन, यो यो चाहिँ एङ्गर होइन, होइन, यो एङ्गर होइन, एउटा वेयर जस्ट हर्ट के यार, एकदम
त्यही त। यो यो जुन टिमसँग त्यो
के भने स्याटर्ड हुन्छ नि यार।
त्यही भने होइन, हामीभन्दा एकदम राम्रो स्ट्रङ टिमसँग यस्तो गेम भएको भए हामीलाई त्यस्तो ऊ पनि हुँदैन, हार्ट ब्रोकन अथवा हुन्छ नि फ्रस्ट्रेसन नि हुँदैन। हामीभन्दा धेरै कम पोजिसनको टिमले यसरी हामीलाई हराएको पनि होइन कि हामीलाई त हुन्छ नि त्यो धपाई धपाई पाता कस्या हो कि हामीलाई त।
अनि हामीलाई त हामीलाई त बिलिट्रेट नै गरे हो कि इटलीले त।
खेलाइ खेलाइ जित्या हो। एक्ज्याक्टली।
अनि हाम्रो हाम्रो त्यो अनि हुँदैन।
अनि त्यस्तो भएपछि अनि हामीलाई फ्रस्ट्रेट हुँदैन, हार्ट ब्रोकन हुँदैन।
यो के अरे, कसैले पनि मिसअन्डरस्टुड नगरे हुन्छ होइन, यो रिस होइन कि यो रिस होइन, यो कसै रोहित पौडेल, रोहितलाई पनि हेट होइन, कुशललाई पनि हेट होइन, होइन, वेयर जस्ट हर्ट के।
एक्ज्याक्टली।
के अरे, कस्तो राम्रो खेलेर हुन्छ नि, पहिला पनि हुन्छ नि, यस्तो राम्रो गेम खेलेर चाहिँ यो स्टेजमा आएर ऱ्याटल्ड हुने हो, इटलीसँग ऱ्याटल्ड हुने हो त।
एक्ज्याक्टली, हामी इङ्ल्यान्डको गेम हेरेर त हामी त धेरै एक्सपेक्ट गरिरहेको थियौँ नि, नेपाल त धेरै माथि पुगिसकेछ, ब्याटिङ पनि यस्तो इम्प्रुभ भएको त्यो हुन्छ नि। अब चार विकेट गइसकेपछि नि दिपेन्द्र सिंह एरी र हाम्रो रोहित पौडेल सेट ब्याट्सम्यान आउट भएपछि पनि लोकेश बम र आरिफ शेखले त हामीलाई त जित नजिक पुऱ्याएकै हो नि, अलमोस्ट पकेटमै आइरहेको नि जित त।
अनि
भनेको हामीले त धेरै राम्रो गरेछ, धेरै इम्प्रुभमेन्ट भइसकेछ नेपाली क्रिकेटमा भन्ने सोचेको थियौँ, बट इटलीको गेममा त we are still in backward भन्छ नि, हामी त ब्याकवर्ड गइरहेको रहेछौँ इटली गेम हेरेर।
होइन, त्यही त नि। अब यो कुरा छोडिदिउँ होइन, अब वेस्ट इन्डिजको के अरे हाम्रो प्रि म्याच ब्रिफिङ छ होइन, वेस्ट इन्डिजको गेममा चाहिँ अब हाम्रो बोइजहरूले चाहिँ प्रुभ गर्नु पर्यो, अब एउटा मेसेज दिनु पर्यो। के मेसेज दिने? यदि जितेर चाहिँ के अरे हाम्रो बोइजहरूलाई चाहिँ के अरे एथलिट हुनलाई चाहिँ के अरे मोटिभेट गर्ने हो कि हारेर टिम हारेर के क्रिकेटमा फ्युचर छैन तिमीहरूको, के अरे मोबाइल समात्दै युट्युबर्स युट्युब बस्ने, को मान्छेको कहाँ घर घरमा के के झगडा भयो भन्दै त्यो पाथवेमा लाग्ने हो कि तिमीहरू अरूलाई मक गरेर मेमिक गरेर चाहिँ कमेडियन बन्ने हो कि छाडा बोलेर चाहिँ स्ट्यान्डअप कमेडियन बन्ने हो तिमीहरू, त्यो डिरेक्सनतिर जाऊ तिमीहरू भनेर भन्ने हो?
दिनु पर्यो।
हारेर त्यो भन्ने हो कि जितेर चाहिँ एथलिट बन्ने हो तिमीहरू भनेर चाहिँ के अरे इन्सपायर गर्ने हो अबको जेनेरेसनलाई? मैले एउटा भिडियो हेरेको थिएँ कि मैले एकजना भाइको मैले भिडियो हेरेको थिएँ, उसले चाहिँ my inspiration Sandeep Lamichhane भनेर लेगी गरिरहेको थियो कि, कस्तो राम्रो गरेको थियो होइन।
त्यही।
अनि my inspiration Kushal Bhurtel भनेर चाहिँ भन्ने एउटा जर्सी लगाएको भाइहरूको भिडियो हेर्न परेन हामीले?
भुर्तेल, रोहित पौडेल। त्यही त, नेपालले ब्याट्सम्यान पनि त प्रड्युस गर्नु पऱ्यो भने राम्रो ब्याट्सम्यान प्रड्युस गर्नु पर्यो।
अनि ब्याट्सम्यान नेपालको एभरेज हाइट भनेको 4.5, 4.7, 4.6 कति छ नेपालको एभरेज हाइट। हिस्ट्रीको सबै ब्याट्सम्यानलाई, ग्रेट ब्याट्सम्यानलाई के अरे निहालेर हेऱ्यौँ भने सुनिल गवास्करदेखि लिएर विराट कोहलीदेखि लिएर स्टेभन स्मिथ, ब्रायन लारा, सचिन तेन्दुलकरदेखि लिएर उनीहरूको हाइट सबै म्याथ्यू हेडेन छन्, सबै छैनन् नि।
एक्ज्याक्ट, छैन नि।
ब्याट्सम्यानलाई सर्ट हाइटले नै एडभान्टेज दिन्छ कि।
एक्ज्याक्टली, बलरलाई हाइटले दिए जस्तै।
बलरलाई चाहिँ के अरे अब हाइटले दिए जस्तो ब्याट्सम्यानलाई त हाम्रो हाइट त ठिक छ त, हाम्रो नेपालीको एभरेज हाइट त ठिक छ त।
एक्ज्याक्ट।
अब एउटा दुइटा गुलसन झा जस्तो हामीले भेटाउने हो भने होइन, अब उसलाई चाहिँ ट्रेनिङ दिएर के अरे हाम्रो
भेट्टाउन मात्र भएन कि युटिलाइज गर्न पर्यो कि।
अनि युटिलाइज गर्न पर्यो। त्यो युटिलाइज हुनको लागि सिस्टम नभएको देशमा, हाम्रो नेपालमा त क्रिकेटको सिस्टम त बिल्डअप भइसकेको छैन नि त।
युटिलाइज।
त्यो सिस्टम नभएको देशमा अस्ट्रेलिया, इङ्ल्यान्ड इन्डियामा जस्तो सिस्टम त छैन नि त।
एक्ज्याक्टली।
सिस्टम नभएपछि के गर्नु पर्यो भने यो बोइजहरूले चाहिँ त्यो के अरे मोटिभेट गर्नु पर्यो कि त्यो सिरिन्ज हुन्न, सिरिन्ज इन्फ्लिक्ट गर्नुपर्छ कि यो प्लेयरहरूले त्यो मोटिभेसनको सिरिन्ज चाहिँ अबको यङ्स्टर्सहरूमा चाहिँ इन्फ्लिक्ट गर्नुपर्छ कि, किनकि सिस्टमबाट उठेर माथि आउनलाई चाहिँ सिस्टमै छैन कि अहिले। हामी फ्यानले पनि त अहिले भर्खरै वर्ल्ड कप जित्नुपर्छ तिमीहरूले त भने होइन नि त, हामीले भन्यौँ त हामीले।
त्यही हो।
भने होइन।
अहिले भर्खरै वर्ल्ड कप जित्नुपर्छ, सेमिजमा जानुपर्छ, के अरे फाइनलमा जानुपर्छ भनेर त भने होइन नि त हामीले।
हाम्रो एउटा हो मात्रै त सुपर एटमा गइदियो जाओस् भन्ने हो।
सुपर एटमा जा, सुपर एटमा गएर के अरे एउटा दुइटा म्याचेस चाहिँ क्लोज बनाओस् होइन, अनि एउटा दुइटा म्याचेस जितोस्
बिग टिमसँग अझै सब धेरै बिग टिमसँग खेल्ने चान्स मिलोस् भन्ने कुरा हो नि त।
अनि
जति बिग टिमसँग खेल्यो त्यति सिक्न मिल्छ नि त हामीलाई त।
त्यही त नि, दुईटा दुईटा वर्ल्ड कप अझै सुपर एटमा गयो भने त अझै एउटा वर्ल्ड कप खेले बराबरको एक्सपिरियन्स हुन्छ कि।
एक्ज्याक्टली, हामी लास्ट त दुईटा वर्ल्ड कप खेलिसक्यौँ। हामीले लास्ट वर्ल्ड कपमा गेम जित्यो भने 2014मा हो।
अनि
त्यो पनि अफगानिस्तानलाई। अहिलेसम्म गेमै जितेको छैन। अब वेस्ट इन्डिज र इटालीसँग मात्र गेम बाँकी छ, सरी, वेस्ट इन्डिज र स्कटल्यान्डसँग मात्र बाँकी छ गेम। इटलीले फर्स्ट वर्ल्ड कप खेल्यो, फर्स्ट वर्ल्ड कपमै नेपाललाई हराइदियो। लिभ it, अब जे हुनु भइसक्यो होइन, गेम गइसक्यो, अब नेक्स्ट गेममा फोकस गरौँ। के छ वेस्ट इन्डिजसँग प्लेइङ 11 के छ? You want any changes or you are happy to go with the same team?
मेरो होइन, मेरो चाहिँ के छ भने म प्लेइङ 11 मेरो चप एन्ड चेन्जेस हुन्छ। अनि अर्को चाहिँ म एउटा कुरा के भन्छु भने टी20मा चाहिँ यो ब्याटिङ पोजिसन चाहिँ त्यति धेरै म्याटर गर्छ जस्तो मलाई लाग्दैन होइन।
म्याटर गर्दैन।
त्यही भएर chop and changes
game situation अनुसार
गेम सिचुएसन हेरेर सफल गर्नुपर्छ होइन, टेस्ट क्रिकेट जस्तो होइन। त्यही भएर मैले के गरेको छु भने मैले यहाँ लेखेर पनि राखेको छु, यो हाम्रो आसिफ शेखको सट्टामा चाहिँ मैले सन्दीप जोरासँग ओपनिङ गराउने चाहिँ मेरो के अरे पेपर्समा छ। अनि गुलसन झालाई चाहिँ मैले त्यो लास्ट टाइम चाहिँ you mention कि गुलसन झाको पावर हिटिङ चाहिँ नेपाली क्रिकेटमा लास्ट भिडियोमा चाहिँ युटिलाइज भएको छैन।
So wicket keeper Lokesh हामीले त्यही कुरा गरेको छौँ,
त्यही कुरा भएको थियो नि त होइन। अनि त्यो युटिलाइज गर्नको लागि चाहिँ यदि अर्ली विकेट गयो भने चाहिँ पावर प्ले भित्रमै गुलसन, पावर प्ले भित्रमै विकेट गयो भने गुलसन झालाई माथि ल्याउने, अनि उसलाई चाहिँ एउटा के अरे फ्रिडम दिने के माथि।
प्लेटफर्म दिने।
अनि दिने। अनि त्यो पछि रोहित आफ्नो भइहाल्यो, दिपेन्द्र सिंह ऐरी। अनि के अरे मैले आरिफ शेखलाई पनि हटाएर मेरो अब विकेट किपर त हुने भएन मेरो आसिफ गएपछि होइन, विकेट किपर मैले चाहिँ लोकेश बाम चाहिँ विकेट किपर मैले राखेको छु होइन, उसले पनि राम्रो किपिङ गर्छ। अनि हाम्रो बलरमा अनि बलरमा त त्यस्तो चेन्ज त्यही भनेको सन्दीप त भइहाल्यो।
राम्रो किपिङ गर्यो।
अनि ललितको ठाउँमा शेर मल्ल, अनि हाम्रो सोमपाल दाई उसको साटो
करण केसी।
करण दाईको साटो हाम्रो सोमपाल दाईको चाहिँ चेन्जेस छ, त्यही नै हो।
होला, ठिक छ, राम्रो छ प्लेइङ 11 यो त।
अब बसिर अहमद पनि मैले इन्क्लुड गरेको छु। नन्दन कि नन्दन यादव कि बसिर अहमद चाहिँ जुन हाले पनि भयो।
ओके।
अनि वा what about you?
मेरो अलमोस्ट सेम छ। मैले चाहिँ गुलसन झालाई ड्रप गरेर बसिर अहमदलाई लिएर आएको, स्पिनर, स्पिन अलराउन्डर। अब वाङखडेको पिच अब स्लो हुँदै जान्छ भनेर मैले चाहिँ कि एउटा स्पिनर, लेफ्ट आर्म स्पिनर, अनि हाम्रो शेर मल्लको ब्याक, शेर मल्लको इन्ट्री, हाम्रो ललित राजवंशीलाई निकाल्नै पर्छ यो गेममा। ललित राजवंशीलाई हटाएर शेर मल्ल
ललित त मेरोमा पनि छैन होइन, ललितलाई चाहिँ निकाल्नै पर्छ। ऊ आउने बित्तिकै he went for
टचमै छैन के यार, एनपिएलमा पनि ऊ राम्रो टचमा थिएन के।
थिएन। शेर मल्लले त राम्रो बलिङ गरे हो नि त एनपिएलमा पनि।
त्यही भने फर्स्ट गेममा, सेकेन्ड गेममा ड्रप गर्नै हुँदैन कि, एकदम ब्याड डिसिजन गरेर। अनि मैले चाहिँ हाम्रो करण केसीलाई दाइलाई चाहिँ ड्रप गरेर सोमपाल दाइलाई लिएर आउँछु, लाइक टु लाइक रिप्लेसमेन्ट भइहाल्यो, ब्याटिङ पनि गर्नुहुन्छ
अनि के अरे I think के अरे करण दाई चाहिँ ओ ब्याटिङ चाहिँ गर्सिन्छ दादाले होइन, तर किनकि पिच स्लो भइसकेपछि चाहिँ होइन के अरे करण दाईको करण दाईलाई अलि टफै हुन्छ जस्तो लाग्छ कि मलाई।
गाह्रो हुन्छ। त्यही भने कि त्यो सेट ब्याट्सम्यान हाम्रो एउटा यस्तो हो कि हाम्रो माथिबाट रोहित पौडेल अथवा हाम्रो आसिफ शेख एउटा 18-19 ओभरसम्म खेल्नै पर्छ क्या हाम्रो ब्याटिङ लाइनमा, लाइनको लागि।
खेल्न पर्छ। अब ब्याट्सम्यानले
नत्र हाम्रो कोल्याप्स हुन्छ कि एउटा विकेट जान्छ, त्यसपछि 2-3 विकेट लगातार जान्छ कि।
अनि ब्याट्सम्यानले आफ्नो ड्युटी गर्ने हो भने त करण दाईले सोमपाल के अरे सोमपाल दाईले अनि सन्दीपले ब्याटिङ गर्नुपर्छ भन्न त पर्दैन नि त, उनीहरू त बलर हो, उनीहरूले आफ्नो काम गर्छ, आफ्नो रोल गर्छ उनीहरूले त।
उनीहरूले आफ्नो काम गर्ने,
उनीहरूले आफ्नो काम गर्छ नि त। ब्याट्सम्यानले त आफ्नो रेस्पोन्सिबिलिटी त लिनु पर्यो नि त।
एक्ज्याक्ट, त्यही भएर मैले चाहिँ डेथ ओभरमा हाम्रो हिटिङको लागि चाहिँ मैले आरिफ शेखलाई हटाएर सन्दीप जोरा लिएर आएको छु। राम्रो तल आएर हिट गर्न नि सक्छ। किनकि वेस्ट इन्डिजसँग लास्ट गेममा दुबईमा राम्रो पनि खेल्यो, उसले एउटा 50 पनि हानेको थियो लास्ट सिरिजमा वेस्ट इन्डिजसँग। त्यही भएर तल ल्याएर मैले उसलाई चाहिँ पावर हिटिङको रूपमा, हाम्रो डेथ स्पेसलिस्ट फिनिसरको रूपमा सन्दीप जोरा र हाम्रो लोकेश बम भएपछि त राम्रो हुन्छ तल ब्याटिङ लाइनअप।
हाम्रो
त्यही हो मेरो चेन्ज।
पेपरमा के टिम चाहिँ अमेजिङ छैन त?
एक्ज्याक्टली, राम्रो छ नि, धेरै छ नि। इटालीसँग हार्नु पनि गेमै होइन कि।
अनि गेमै होइन। अनि अब त्यही हो।
त्यो अहिले सम्झिँदा पनि कस्तो झनक्क झनक्क रिस उठ्छ कि।
अनि सम्झिँदा पनि म त के अरे सपनामा पनि इटलीले लखटेको हो कि जस्तो भइसक्यो कि यहाँ त।
त्यही त।
अब होइन, ठिकै छ। अब हामीलाई त यस्तो हुन्छ भने प्लेयर, अफकोर्स प्लेयरलाई पनि त्यो भइसक्यो होला होइन। अब हाम्रो वेस्ट इन्डिजसँग एकदम what you think, के अरे वेस्ट इन्डिजसँग चाहिँ को को प्लेयरसँग चाहिँ एकदमै केयरफुल हुनपर्छ भन्ने के छ?
वेस्ट इन्डिजसँग त मेरो सबभन्दा मेन त हाम्रो सेमरन हेटमायर।
सेमरन हेटमायर छ, अनि एउटा रदरफोर्ड भन्ने छ नि एउटा।
रदरफोर्ड, ओहो, यस्तो स्ट्रङ Power hitting गर्छ यार उसले।
Oh my God. अनि रदरफोर्डसँग
यार वाङखडेको स्टेडियम पार गर्न सक्छ यार बल स्म्याक गरेर यार।
अनि अनि तिनीहरूको त सबैसँग केयरफुल हुनुपर्छ।
अनि रोभम्यान पावेल।
रोभम्यान पावेल।
तिनवटासँग चाहिँ हामी बस्नै पर्छ तल, किनकि हाम्रो डेथ उनीहरू आउने भनेकै तल हो आउने।
बस्नै पर्छ।
अनि हाम्रो डेथ बलिङ पनि ठिक त्यस्तो वाउ छैन।
के अरे अनि ओके, सरी है, एकैछिन। म के अरे हाम्रो गुलसन झाको हाइट 6 फुट हाइट भएको मान्छेले चाहिँ के अरे क्याप्टेनसँग गएर, क्याप्टेनको अगाडि गएर चाहिँ "ओके, गिभ मी अ बल, मलाई दाइ के रोहित के भन्छ, उनीहरूको कसरी कुरा गर्छ, मलाई बल दिनु होइन, म बाउन्सर गर्छु, उनीहरूलाई ऱ्याटल गर्छु, मैले एक ओभर अनि हाइट युटिलाइज गर्छु म, एक ओभर भए पनि उनीहरूलाई चाहिँ फम्बल गराउँछु मैले उनीहरूलाई भनेर चाहिँ त्यो एक ओभर माग्न पर्दैन हाम्रो गुलसनले एक ओभर ज्यान।
बाउन्सर गर्छु, हाइट युटिलाइज गर्छु। एक्ज्याक्टली, क्याप्टेनले हाम्रो क्याप्टेनले आउट अफ the box सोच्न पनि सक्नु भएन जस्तो लाग्छ कि।
अनि
नभए गुलसन झालाई हामीले अलराउन्डर क्याटेगोरीमा खेलाएको छौँ। अरू बलरहरूले गर्न नसकेपछि गुलसन झालाई एक दुई ओभर दिएर टेस्ट गर्दैमा के बिग्रिन्छ होला र? जसरी नै अरू बलर पनि पिटाइ खाएकै खाएकै छन्।
के बिग्रिन्छ? अनि
अनि गुलसन झाले ल एक ओभरमा 15 रन खायो भने एटलिस्ट टेस्ट त हुन्छ नि उसको बलिङ।
या, अनि हाम्रो कस्तो हुन्छ भने इटलीसँग चाहिँ अब एउटा टाइट कल भन्ने पनि थिएन कि। अब हाम्रो इच्छा के थियो भने कहिले कहिले पनि रिभ्यू गरेको नदेखेको, डिएम के अरे नगरेको हुन्छ नि। अब हाम्रो क्याप्टेनले चाहिँ यस्तो गर्न पाउने भयो, अब क्लोज कल हुने भयो, एलबिडब्ल्यू हुने भयो, रन आउट चान्सेसहरू यो हुने, टाइट फिल्डिङ, त्यो इनर्जी नै छैन कि।
एलबिडब्ल्यू यस्तो एक्ज्याक्टली, रन आउट चान्स यताउति हुन्छ नि, टाइट फिल्डिङ त थिँदै थिएन कि। त्यो के भन्ने, उनीहरूले हान्न थालेपछि हाम्रो प्लेयरहरूको सोल्डर नै डाउन भइसकेको थियो कि।
अनि त्यो इनर्जी ल्याउनु परेन।
ल अब हारिसक्यो, अब बरु उनीहरूलाई के भइरहेको थियो भने बरु चाँडो चाँडो सिद्धा र छिटो जाम जस्तो फिल भइरहेको थियो कि।
हामी अब यो हाम्रो प्लेयरले चाहिँ के भन्न चाहिँ के खोज्या हो कि म यो यस्तो तरिकाले पनि क्रिकेट हुन्छ, यो बिग स्टेजमा यो तरिकाले पनि क्रिकेट खेलिन्छ। ओ हो, हाम्रो चाहना के हो भने वेस्ट इन्डिजसँग यो एनर्जीले चाहिँ क्रिकेट प्लिज नखेलिदिनु होइन, म त्यही नै भन्छु। इनर्जी लिएर आउनु पऱ्यो कि त्यो इन्डिया भर्सेस पाकिस्तानको
वेस्ट इन्डिजसँग हामीले
त्यो इन्डिया भर्सेस पाकिस्तानको त्यो कहिलेको गेम थियो नि, 89मा अलआउट भएको, के थियो अरे सिनारियो त्यति बेलाको त्यो?
I think 83 or 89, 2014 Asia Cup जस्तो लाग्छ मलाई, जुन पाकिस्तानले 83 कि 89को टार्गेट दिन्छ, अनि हाम्रो मोहम्मद आमिरले तिन विकेट लिइदिन्छ क्या हो क्या पावर प्लेमा, त्यस्तै कति 10मा 3 अथवा त्यस्तै कतिमा।
सुरुमै होइन? अनि त्यति सानो टोटल हुँदा पनि पाकिस्तान कुन इनर्जी लिएर आएको थियो कि फिल्डमा?
एक्ज्याक्टली।
त्यही इनर्जी ल्याउनु परेन? It doesn't matter कि के अरे टोटल कति छ, 100+ छ कि 100भन्दा तल छ, it doesn't matter के सब कन्टिनेन्टमा it doesn't म्याटर के सब कन्टिनेन्टमा।
त्यही भने हो, यस्तो यस्तो कम टोटलमा क्याप्टेनको इम्पोर्टेन्स पनि एकदम ठुलो हुन जान्छ कि।
अनि
Field placement, bowling change एकदम यो क्याप्टेनमा निर्भर हुन्छ कि यो कम टोटल के अरे डिफेन्ड गर्नेमा के।
हो के, त्यही भएर त के अरे
जुन हाम्रो एउटा इन्डिया अस्ट्रेलियाको अर्को, सरी, इन्डिया पाकिस्तानको अर्को गेम नै थियो कि 2012मा होला सायद, 50 ओभरको गेम हो। सायद इन्डियाले 124, 26 यस्तै कतिको टार्गेट दिएको हुन्छ कि 39 त्यस्तै 150 भन्दा 150 150 त्यही उको आसपासको टार्गेट थियो कि, त्यही पनि इन्डियाले जितिदिन्छ कि त्यो 50 ओभरको गेम हो कि।
अनि इन्डिया कसरी जित्छ? अहिले त यो के अरे यिनीहरूको राइभलरिज भएको भनेको चाहिँ फ्यानले गरेर त हो नि, नत्र त गेम
एक्ज्याक्टली, फ्यानले गर्दा त हो नि, नत्र कहाँ हुन्छ?
फ्यानले गर्दा, नत्र त के अरे उनीहरूको त इन्डिया र पाकिस्तानको त कम्पिटिसनै छैन नि, नत्र त कम्पिटिसनै छैन नि।
कम्पिटिसनै छैन नि। कति 10-2, त्यही भने 10-2 दुईचोटि जित्यो होला पाकिस्तानले वर्ल्ड कपमा।
पाकिस्तानले एक दुईचोटि जित्यो होला, नत्र त कम्पिटिसनै छैन नि।
त्यही भने।
यो हाइप किन क्रिएट भयो त? फ्यानहरूले गरेर त हो नि क्रिएट भयो नि।
फ्यानहरूले।
अनि
एक्ज्याक्टली।
अब त्यही हो होइन। अब हाम्रो कति 40,000 चाहिँ हाम्रो फ्यान्सहरू चाहिँ गेम हेर्न भनेर गएको छ, कता कता होटल्स रुमहरूतिर बसिरहेछ उनीहरू नेपालको हेर्नलाई होइन।
त्यही भने कति एक्सपेन्सिभ अमाउन्ट तिरेर गएको छ, ट्राभल गरिरहेको छ, बस्न पाएको।
अनि कति कति खर्च गरेर गएको छ।
अब सबै त अब होटेलमा बस्न सके हो कि सके छैन, त्यही पनि हुन्छ नि, एकदम प्रब्लम फेस गरेर भए पनि उनीहरू गेम हेर्न त एटलिस्ट गयो नि फ्यानहरू।
अनि एउटा स्टेटमेन्ट के थियो भने त if ICC host tournament in a moon will go there पनि भनेको statement अनि यस्तो फ्यान्सहरू पाएको छ, यस्तो फ्यान्स अरू टिमले पाएको छैन कि न्युजिल्यान्डले यस्तो फ्यान्स पाएन ए टिम ट्यालेन्टेड छ।
Nepal Nepal fan will go there. त्यही भने। पाएको छैन। कहाँ पाउनु?
न्युजिल्यान्डसँग यस्तो फ्यान छैन, साउथ अफ्रिकासँग यस्तो फ्यान छैन। अब हामी
अस्ति इङ्ल्यान्डकै हेर्नु, इङ्ल्यान्डकै कति फ्यान आएको थियो र अस्ति इङ्ल्यान्डसँग गेममा।
अनि इङ्ल्यान्ड, अब इङ्ग्लिसहरूले हेर्ने भनेको टेस्ट मात्रै हेर्छ होइन, उनीहरूले हेर्ने भनेको T20 ODI उनीहरूले हेर्दै हेर्दैन, उनीहरूको फ्यानै आउँदैन।
टेस्ट मात्र। एक्ज्याक्टली, त्यही भने।
अनि हामीले त यस्तो लोयल फ्यान छ क्या हाम्रो, कति ब्याक गर्छौँ क्या हामीले।
अनि फ्यान हार्ट ब्रोकन हुँदैन त अनि?
अनि हार्ट ब्रोकन हुँदैन नि।
अनि फ्यानले क्रिटिसाइज गर्दैन त नराम्रो खेलेको थियो?
अनि तर I still believe होइन, वेस्ट इन्डिजको गेमसँग चाहिँ सम्म चाहिँ फ्यान्सहरू बस्छ, त्यहीँ हेर्नको लागि बस्छ।
बस्छन् कहाँ, त्यो फ्यानहरू त्यस्तो हुँदैनन् कि, त्यो हेर्छन् कि, एटलिस्ट सपोर्ट गरिरहेको हुन्छन् कि।
गरिरहेको हुन्छ। अब वेस्ट इन्डिजसँग पनि यही तरिकाले हार्यो भने चाहिँ नेपाल फर्किन्छ। अनि म चाहिँ अब यो हाम्रो
स्कटल्यान्डसँग गेम चाहिँ भयो भयो, स्कटल्यान्डसँग धेरै खेलिसक्यो भनेर त गेम नहेरिकन फर्किन पनि सक्छन् कि।
फर्किन म त अझै के पनि भन्छु भने जो हाम्रो जसले पनि यहाँ हेर्छ बरु नहेर्नु नै भनेर म के अरे भन्छु कि मैले त बरु यदि वेस्ट इन्डिजसँग हार्यो भने त।
एक्ज्याक्टली। ब्लाइन्डली सपोर्ट गर्न त भएन नि, क्रिटिसाइज गर्नु पर्ने ठाउँमा क्रिटिसाइज गर्न पर्यो, प्रेज गर्ने ठाउँमा प्रेज गर्न पर्यो नि। राम्रो खेल्दा राम्रो, नराम्रो खेल्दा नराम्रो भन्नु पर्यो भयो।
अनि त्यो त गर्न पर्यो नि, त्यो त गर्न पर्यो नि। अब
एक्ज्याक्ट, नत्र त कसरी अपलिफ्ट हुन्छ र?
अनि कसरी हुन्छ त? अनि क्रिटिसाइज नगरी कसरी अपलिफ्ट हुन्छ त नि? गेम कसरी इम्प्रुभ हुन्छ? त्यो प्रेसर ह्यान्डल नसक्ने हो भने त्यो टिममै नबसे भइहाल्यो नि त। यदि म कि त भन्नु पर्यो, अनि कि त भन्नु पर्यो होइन, प्लिज हामीबाट होप नगर्नुहोस्, हजुरहरूले होप नगर्नु, हजुरहरूलाई हामीले डेलिभर गर्न सक्दैनौँ, we are just a loser भनेर भन्न सक्नु पर्यो नि त कि त।
एक्ज्याक्टली, धेरै प्लेयरहरू वेट गरिरहेको छन्। त्यही भने। हामी अब हामी एकदम
तिमीलाई रिप्लेस गर्ने अर्को आउँछ, तिमीलाई रिप्लेस गर्ने अर्को आउँछ।
आउँछ। अहिले त एनपिएल पनि स्टार्ट भयो, एनपिएलबाट धेरै प्लेयरहरू निक्लिरहेको छन् नि।
यो गर्नु भयो, यो गर्नु भएन, please West इन्डिजसँगको गेममा यो गर्नु भएन।
So our player need to be very serious.
अनि के अरे
I think आज हाम्रो हेड कोचले पनि आज स्टेटमेन्ट दिनुभएको छ, प्लेयरहरू धेरै सोसियल मिडियामा इन्भल्भ भयो भनेर डिस्ट्र्याक्ट भइरहन् भनेर आज स्टेटमेन्ट पनि दिइरहेको छन् हाम्रो हेड कोचले।
ए अनि
सिरियस हुन पर्यो कि, रेस्पोन्सिबिलिटी लिन पर्यो।
सिरियस हुन पर्यो कि त्यो स्टेजमा गएर।
वर्ल्ड कप खेलिरह त्यत्रो फ्यानको अगाडि इन्डियामा इङ्ल्यान्डसँग
my God. अनि
वेस्ट इन्डिजसँग खेल्न पाएको छ।
हाम्रो नेसनल हाम्रो बोइजहरू के त्यहाँ के अरे कमेडियन बन्न गएको, टिकटकमा भिडियो गर्न त गएको होइन नि त।
रिल्स बनाउन गएको हो, त्यही भने।
हाम्रो यङ्स्टर्सहरूले चाहिँ जहिले पनि के अरे अमेरिकन स्पोर्ट्स पर्सन होइन, के अरे लेब्रोन जेम्स, स्टेफ करी अनि हाम्रो के अरे जोर्डन, उनीहरूलाई हेर्ने।
जेम्स, माइकल जोर्डन।
अनि बास्केटबल प्लेयर हुन त हाम्रो जेनेटिक्सले दिँदैन, हामी 6 फुट टल त हुँदैनौँ हाम्रो नेपाली हाइट।
दिँदैन, गाह्रो छ।
अनि हामीले चाहिँ उही स्टेफ करीको टी सर्ट लगाउने अनि के अरे लेब्रोन जेम्सको टी सर्ट मात्रै लगाएर सीमित हो हामी।
जेम्सको त्यही भने।
हामी चाहिँ कुशल भुर्तेलको टी सर्ट लगाउन चाहन्छौँ, हामी रोहित पौडेलको टी सर्ट लगाउन चाहन्छौँ हामी।
रोहित पौडेलको टी सर्ट लगाउनु। त्यही भने त्यो जबसम्म खेल्ने त हेर, कोचले जति सिकाए पनि बाहिरबाट जति आवाज आए पनि ग्राउन्डमा गएर खेल्ने प्लेयरहरू नै हो, रेस्पोन्सिबिलिटी लिने प्लेयरहरूले नै हो।
प्लेयरहरू हो।
जबसम्म प्लेयरहरूले रेस्पोन्सिबिलिटी लिँदैन, जबसम्म माइन्ड अब के अरे सिचुएसन अनुसार गेम खेल्दैन, तबसम्म गेम कसरी अगाडि बढ्छ, कसरी अपलिफ्ट हुन्छ?
हाम्रो माइन्डसेटै के कस्तो खालको माइन्डसेट हो कि हाम्रो, होइन जित्ने हो भनेर हामीलाई त्यो मोरल भिक्ट्रीको कुरा धेरै गरिसक्यौँ हामीले होइन, प्रिभियस भिडियोमा पनि मोरल भिक्ट्रीको कुरा गरिसक्यौँ।
यो भिक्ट्री नै चाहिएन क्या हामीलाई।
मोरल भिक्ट्री भइसक्यो क्या, हाम्रो लास्ट वर्ल्ड कपमा भइसक्यो।
भइसक्यो कि, चाहिएन क्या हामीलाई त्यो मोरल भिक्ट्री।
अब यो हाम्रो तेस्रो वर्ल्ड कप हो यार, हाम्रो फर्स्ट वर्ल्ड कप थोडी हो र।
अनि
हाम्रो थर्ड वर्ल्ड कप हो यार, अब पनि मोरल भिक्ट्री भन्दै बस्ने हो र हामी?
अनि त्यो मेन्टालिटी आउनु पऱ्यो नि त।
यो त सुहाउँदैन नि त यार, अब पनि मोरल भिक्ट्री भन्दै बस्नु।
एनी how any ruthless भएर खेल्न परेन, बरु स्लेज गर्ने हो कि नराम्रो बन्ने हो कि होइन, के के गरेर हुन्छ, अस्ट्रेलियन माइन्डसेटले खेल्न परेन हाम्रो। के अरे, जुन अस्ट्रेलिया जुन माइन्डसेटले खेल्छ नि, जस्तै आजकल इन्डियाले पनि त्यही माइन्डसेटले खेल्न थालेछ कि आजकल माथि चढेर खेल्छ नि इन्डिया पनि।
त्यही भने त्यही भने T20 game धेरै अगाडि बढिसक्यो कि, धेरै चेन्ज भइसक्यो, पहिलाको जस्तो छैन नि यार।
अनि इन्डिया
अब T20को त जसले हान्यो त्यही टिमको राज हो नि यार।
अनि इन्डियाको T20को अहिले इन्डियाको रेकर्ड हेऱ्यो भने त क्रेजी नै छ कि।
कति ब्रुटल हिटिङ गर्दै हेर्दा इन्डियाको T20 टिमले।
अनि My goodness. त्यो त्यो
हामी त्यही, हाम्रो त्यही नेबर हो, त्यही नेबरसँग त सिक्न सकिन्छ नि त यार।
अनि अब हामी चाहिँ कुरा गर्छौँ, हामी के अरे, एसियाको चाहिँ सेकेन्ड बिगेस्ट लिग हुने, second biggest power house हुने भन्छौँ भन्ने कुरा गर्छौँ होइन?
biggest पावर।
यही तरिकाले भयो भने चाहिँ हामी सेकेन्ड।
त्यही भने फर्स्टमा त हामी एससिसिए टप नम्बर 1 एससिसिए टिम हुन पऱ्यो नि पहिला त।
ल।
हामीभन्दा धेरै अगाडि त स्कटल्यान्ड, नेदरल्यान्ड छन् नि।
अनि
पहिला नम्बर 1 एससिसिए साइड हुन पर्यो।
वे त्यही हामी सँगै खेलेको के अरे, अफगानिस्तान होइन, जुन कन्ट्रीमा चाहिँ तालिबानले गर्दा चाहिँ प्लेयरलाई पनि त्यो फेसिलिटिजहरू छैन होइन, त्यो कन्ट्रीबाट पनि।
कहाँ हुन्छ यार। अफगानिस्तान, आयरल्यान्ड। छैन, राम्रो छैन।
Oh my god, look at those players.
जसलाई हामीले हराएको वर्ल्ड कपमा 2014मा।
जसलाई हामीले हराएको, साउथ अफ्रिकासँग कसरी खेल्यो अफगानिस्तान?
एक्ज्याक्टली।
ओ my, उनीहरूको माइन्डसेट।
माइन्डसेट, ब्रुटल हिटिङ गरिरहेको थियो गुरबाजले।
अनि एटलिस्ट हाम्रो कन्ट्रीमा त
One man army show, one man show जस्तो भएको थियो गेम।
अनि हाम्रो कन्ट्रीमा त त्यो तालिबानको जस्तो त सिचुएसन त छैन नि त।
एक्ज्याक्टली।
छ।
अफगानिस्तान हार्यो साउथ कोरियासँग, तर कसरी हार्यो भन्नेमा पनि त हेर्न पऱ्यो नि होइन?
अनि
त्यस्तो राम्रो खेल्यो, कम्पिटिसनमा थियो नि, एटलिस्ट त्यो हार त मानेन नि लास्टसम्म।
सुपर ओभरमा गएर के, सुपर ओभरमा पनि कसरी खेल्यो?
नेपाल हेर, इटली सुपर ओभर, डबल सुपर ओभरमा, त्यो पनि लास्ट बलमा 6 रन चाहिएको थियो।
अनि
नेपाल त जुन उनीहरूले हिटिङ गर्न थाले, त्यसपछि गेम दिए कि त्यो हुन्छ नि, सक्दै सकेनन् कि, त्यो ब्याक हुनै सकेनन् कि, कसरी कमब्याक गर्ने भन्ने त्यो उनी आएन।
ल ल ल ल त्यही हो, ल त्यही हो, ल त्यही हो बोइज, अब के अरे।
अब यस्तो मिस्टेकहरू चाहिँ हाम्रो वेस्ट इन्डिज गेममा हुनु हुँदैन। अब जे हुनु भएछ वेस्ट इन्डिजहरूमा चाहिँ एकदम रेस्पोन्सिबिलिटीको साथ, एकदम गेम सिचुएसन अनुसारका साथ हामीले त्यो हाम्रो ब्रेन्डन किङ र साई होप ओपनरलाई चाँडो आउट बनाउनै पर्छ। उनीहरूलाई आउट बनाउन सकेन भने तलको आएर पावर हिटिङ हामीलाई देखाएर
अनि यसै त यसै त डिस्टेन्स पनि सानो छ होइन, उनीहरूले त स्म्याक नै गर्छन्।
धेरै स्म्यास। सानो छ, हाम्रो बलरको स्पिड पनि छैन खासै।
ल।
धेरै गाह्रो हुन्छ, त्यही भएर हामीले पावर प्लेमा 2-3 विकेट झार्नै पर्छ वेस्ट इन्डिजको।
ल अब के भन्ने त, अब हाम्रो के अरे बोइजहरूलाई गुड लक नै भन्नु पर्यो होइन, जे भए पनि।
त्यही, good luck for next game. सायद हामीले सबै कभर पनि गयौँ होला, जे हुनु भइसक्यो अब होइन, one game at a time, every game is a new game.
जे भए नि अनि जे भए नि हाम्रो हिरोजहरू हो होइन, हाम्रो हिरोहरू हो होइन।
त्यही भने
अब जे जे जस्तो भयो भने के अरे, मैले अघि नै एउटा के अरे
होइन, हारजित हुन्छ तर जित हार कसरी भयो भन्ने कुरा हो कि गेममा छ कि छैन अर्को टिम भन्नेमा हो कि गेम के अरे गेम एनालाइज गर्ने।
भन्ने कुरा हो क्या। अघि मैले एउटा के मेन्सन गरेको थिएँ भने अर्जुन र कृष्णको मेन्सन गरेको थिएँ नि। अब चाहिँ वेस्ट इन्डिजको गेमबाट चाहिँ what you wanna be, you wanna be Krishna or you wanna be Shakuni होइन? अनि what you wanna be, you wanna be के अरे दुर्योधन कि अर्जुन?
I wanna be Krishna, I need 600 Gopini.
हो, त्यही हो अब के अरे।
त्यही हो कुरा ल।
ल ल हुन्छ, के अरे गुड लक।
त्यही हो, best of luck for next game भनौँ।
ल।
अब हाम्रो भिडियो यही हो, हाम्रो फिडब्याक दिनु होला कमेन्टमा। कमेन्ट आएन है गाइजहरू, कमेन्ट गर्नु न हाम्रो भिडियो कस्तो छ, कहाँ केही गलत छ कि कहाँ केही राम्रो भइरह, फिडब्याक दिनु। कसैले कमेन्टै गर्नु, त्यत्रो लाइक आउँछ तर कमेन्ट चाहिँ कसैले गर्नुहुन्न। यसो फिडब्याक दिनु पऱ्यो हामीलाई होइन। हामी पनि भर्खर सुरु गरे हो, हामी पनि वान एट ए टाइम गइरहौँ। जबसम्म हाम्रो नेपाल ग्रोथ, टिम ग्रोथ हुन्छ, हामी पनि ग्रोथ हुँदै जाने हो।
होइन होइन, हाम्रो काम भनेको चाहिँ प्लेयरहरूलाई चाहिँ के अरे लार्जर देन लाइफ बनाउने हो अनि हिरो बनाउने हो हाम्रो काम होइन।
त्यही भएर गाइज एक्ज्याक्टली त्यही भने
सो that upcoming जेनेरेसनले चाहिँ हामीले हिरो बनाएको त्यो हाइपले गर्दा नै फलो गरोस्।
त्यही त, क्रिकेटमा नि केही छ है नेपालमा, क्रिकेटमा नि केही छ, पढ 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 मात्र भन्नु छैन, क्रिकेटमा नि केही छ भनेर देखाउनु पऱ्यो नि त यार।
अनि अनि देखाउनु पऱ्यो, त्यो हाइप क्रिएट गर्ने काम चाहिँ हाम्रो हो कि होइन।
त्यही भने ल।
ल।
Keep supporting, guys.
ल, see you guys.
Thank you.